नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट श्रम स्वीकृति सेवा सुरु। सेवा शुरू भएसँगै पुनः श्रम स्वीकृति लिन काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य। कर्णाली प्रदेश योजना आयोग प्रथम आवधिक योजना निर्माणमा जुट्दै कर्णाली निर्माणको फरक डिजाइन दिन विज्ञहरूलाई मुख्यमन्त्री शाहीको आग्रह। विद्युत महसुल तिर्न अटेर गरेपछि विद्युत प्राधिकरण सुर्खेतद्वारा लाइन काटिँदै। लाइन काटिएको 6 महिनासम्म सम्पर्कमा नआए नाम कालो सूचीमा राखिने प्रमुख भण्डारीको भनाई। सुर्खेतका स्थानीय तहहरूले नयाँ सडक निर्माणलाई प्राथमिकता दिँदै जिल्लाका 9 स्थानीय तहहरूले झन्डै 500 किलोमिटर नयाँ सडक निर्माण गरेको दावी। विप्लव नेतृत्वको नेकपा निकट युवा संगठनको तेस्रो जिल्ला सम्मेलन सुरु। एकीकृत जनक्रान्तिको मोडेल विगतको जनयुद्ध र जनआन्दोलन जस्तो नभएको नेता कार्कीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट श्रम स्वीकृति सेवा सुरु भएको छ। आइतबार श्रम तथा रोजगार कार्यालयद्वारा सुर्खेतमा आयोजित एक कार्यक्रमका बीच कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले सेवाग्राहीलाई श्रम स्वीकृति प्रदान गर्दै उद्घाटन गर्नुभएको हो। सेवा सुरु भएसँगै विदेश गएर फर्केकाहरूले पुनः श्रम स्वीकृति लिनका लागि काठमाडौँ जाने बाध्यताको अन्त्य भएको छ। कर्णालीका 10 जिल्लाका युवा युवतीले विदेश जानका लागि श्रम स्वीकृति लिन थप सहज भएको मन्त्री रावलको भनाइ छ। कोहलपुरमा यो कार्यालय सञ्चालन गर्ने तयारी सङ्घीय सरकारको रहेको स्मरण गर्दै मन्त्री रावलले आफ्नो कडा विरोधका कारण कर्णालीमा कार्यालय आएको दावी गर्नुभयो। कर्णालीवासीका लागि उक्त कार्यालयले राहत दिने भन्दै मन्त्री रावलले श्रम स्वीकृति दिने प्रक्रिया अनलाइनमै भएका कारण अब श्रमिकहरू ठगिनबाट बच्ने बताउनुभयो।
कर्णाली प्रदेश र सातबाट अलिक कमै वैदेशिकहरू त्यहाँनिर जाँदा रहेछन्, कोहलपुरमा राख्ने हो कि कार्यालय भन्ने कुरा चल्यो। अनि मैले चाहिँ तुरुन्तै त्यो कुरा चाहिँ अलिकति सही भएन। जनताको कति कति बस्छन्, को गरिब छन् धनी छन् भन्ने कुरा होइन। नागरिक सबै अधिकार सम्पन्न हुनुपर्छ, संविधानको त्यो ग्यारेन्टी गरेको अधिकार हो, सङ्घीयताको मर्म त्यही हो। त्यो भएर सुर्खेतमै चाहिन्छ भनेर मैले एकदम दावाका साथ भनेपछि अहिले जे होस् त्यहाँ मान्य मन्त्रीज्यू पनि अलिकति जनप्रिय मन्त्री हुनाले पनि होला सायद त्यो तुरुन्तै त्यो कुरालाई सुनवाई गर्नुभयो, ठिक हो। नीतिगत रूपमा पनि त्यो आयो, अहिले व्यवहारिक रूपमा पनि हामी श्रम कार्यालय खोलेर आजैका दिनदेखि हामीले अन्त यो हाम्रो वैदेशिक श्रम स्वीकृति यहाँ दिन थाल्यौँ।
कर्णालीका युवाहरूलाई उत्पादनमूलक सिप सिकाउने गरी मन्त्रालयले नीति तय गरिरहेको भन्दै मन्त्री रावलले कर्णालीका हरेक युवालाई विश्व बजारमा बिक्न सक्ने बनाउने बताउनुभयो। मन्त्री रावलले तत्काल श्रम स्वीकृति दिन सुरु गरिएका कारण कर्मचारी अभाव भए मन्त्रालयले स्वयंसेवकको व्यवस्था गरेर भए पनि सेवा प्रवाहमा चुस्तता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कर्णाली प्रदेश सरकारले स्वयं पनि चाहिँ एउटा श्रम नीति एउटा सामाजिक मन्त्रालयले उच्च स्तरसम्मै छलफल गरेर विभिन्न स्टेक होल्डर्स बिचमा छलफल गरेर श्रम नीति पनि ल्याउँदैछ। तुरन्त अब कर्णाली प्रदेश सरकारको क्याबिनेटबाट पास गरेर हामीले के भनेका छौँ भने सकेसम्म श्रम आफ्नै प्रदेशमा चाहिँ सिपमूलक श्रमको चाहिँ उत्पादन गरौँ, उत्पादनसँग युवाहरूलाई जोडौँ र प्रदेशको समृद्धिमा युवाहरूको चाहिँ भूमिकालाई अझै बढी प्रोत्साहित गरौँ भन्ने छ। त्यसपछि देशभित्रको श्रमलाई अझ उत्पादनमूलक बनाउँ र यदि विदेशमै श्रम गर्न जानु पर्यो भने पनि ती दाजुभाइहरूलाई केही सिप दिएर चाहिँ पठाउँ, अलिकति सिपालु बनाएर पठाउँ। स्किलफुल श्रम चाहिँ बाहिर बेच्न सक्यौँ भने, अन्तर्राष्ट्रिय बजारमा चाहिँ कम्पिटिसन गर्न सक्यौँ भने हाम्रा ती अहिले कमाएको पैसाभन्दा पछि दोब्बर तेब्बर पैसा कमाएर चाहिँ आउनेछन्।
कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका कम्प्युटर इन्जिनियर राजु श्रेष्ठले कार्यालयबाट पुनः श्रम स्वीकृति लिँदा श्रमिकले रोजगार कल्याणकारी कोषका लागि 1500 ब्याङ्कमा जम्मा गर्नुपर्ने र आवश्यक बिमा पनि गर्नुपर्ने भन्दै त्यो बाहेक स्वीकृति लिँदा अन्य कुनै थप रकम नलाग्ने बताउनुभयो।
भन्ने मतलब फर्म सबमिसन गर्दाखेरि जुन टाइममा तपाईँले जानुभएको छ त्यो टाइममा गएर सर्भिस लिने हो। र यहाँ अब यहाँ आइसक्नु भएपछि यहाँ चाहिँ के हुन्छ भने सुरुमा तपाईँको दुई लेभलको तपाईँको दुई टाइपको हुन्छ। एउटा चाहिँ भाषा ट्रान्सलेसन गर्नुपर्ने, एउटा भाषा ट्रान्सलेसन गर्नु नपर्ने। जुन देशमा भाषा ट्रान्सलेसन चाहिन्छ उहाँको चाहिँ भाषा ट्रान्सलेटर थ्रु चाहिँ फाइल प्रोसेस हुन्छ। जुनमा चाहिँ भाषा ट्रान्सलेसन चाहिँदैन उहाँको चाहिँ अपरेटर थ्रु ट्रान्सलेसन फरवर्ड हुन्छ फाइलहरू। त्यो फरवर्ड फाइल भइसके, फरवर्ड भइसके त्यहाँ हरेक स्टाफले चाहिँ मैले के गरेँ, कुन टाइममा गरेँ र त्यो कुनै फाइलमा चाहिँ डकुमेन्ट पुगेन या डाटा मिस्टेक भयो भनेदेखि त्यो अनलाइनमै उहाँले रिजेक्ट गर्न सक्नुहुन्छ।
कार्यक्रममा मन्त्री रावलले एकजना साउदी अरबमा विगत 17 वर्षदेखि काम गरिरहेका ललित घरतीलाई श्रम स्वीकृति हस्तान्तरण गर्नुभएको थियो। सुर्खेतमै श्रम स्वीकृति पाउनु भएको घरतीले छोटो समयमा भनेकै बेला श्रम स्वीकृति पाइएको भन्दै सरकार नजिकै आएको महसुस भएको बताउनुभयो।
मलाई चाहिँ राम्रै अत्यन्तै खुसी जाहेर गरिरहेको छु, किनभने अहिलेसम्म 17 वर्षको उमेरमा हाम्रो प्रदेश हाम्रो ठाउँबाट श्रम स्वीकृति ल्याउनु भनेको हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतको अलिकति विकास भएको जस्तो मलाई लाग्यो, महसुस गरिरहेको छु। अर्को कुरो हाम्रो मन्त्रीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ सुर्खेतबाट जाने रोजगारीमा जाने केटाहरूले कोहीलाई पनि दुःख नहोस् भनेर यति चाहिँ गरिदिनु हो।
श्रम तथा रोजगार कार्यालय प्रमुख श्याम प्रसाद आचार्यका अनुसार तत्कालका लागि उक्त कार्यालयबाट विदेश गएर आएकाहरूलाई मात्रै श्रम स्वीकृति दिने बताउनुभयो। विदेश गएर आइसकेकाहरूलाई मात्रै पुनः श्रम स्वीकृति दिने भन्दै प्रमुख आचार्यले नयाँ श्रम स्वीकृति काठमाडौँमा नै पाइने बताउनुभयो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेश निर्माणको फरक डिजाइन दिन विज्ञहरूलाई आग्रह गर्नुभएको छ। कर्णाली प्रदेश योजना आयोगद्वारा आयोजित 2 दिने प्रथम आवधिक योजना आधारपत्र निर्माण सम्बन्धी पूर्व तयारी कार्यशाला गोष्ठीको समापनमा बोल्दै मुख्यमन्त्री शाहीले कर्णालीको विकास मोडेल पृथक स्वरूपमा तयार गर्न विज्ञहरूलाई आग्रह गर्नुभएको हो। पैसा नभएर कर्णाली विकास नभएको नभई दूरदृष्टि र सही सोच आवश्यक रहेको औँलाउनुभयो। प्रदेश विकासको गतिलाई बढाउने र यहाँको नयाँ कामको खोजी गरी कर्णाली सरकारलाई सघाउनेतर्फ सबैको ध्यान जानुपर्ने उहाँको जोड थियो। कानुनले समेत कर्णालीको विकासमा अवरोध पुर्याएको भन्दै मुख्यमन्त्री शाहीले यो प्रदेशको विकासमा अब सांस्कृतिक क्रान्ति पनि त्यतिकै आवश्यक रहेको औँलाउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले क्षेत्रगत विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरूको सुझावले कर्णाली सरकारलाई अघि बढ्न सहयोग पुग्ने बताउनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर पुण्य प्रसाद रेग्मीले छोटो समयमा विज्ञबाट प्राप्त भएको सल्लाह सुझावले यो प्रदेशको दीर्घकालीन विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। विज्ञबाट प्रस्तुत कार्यपत्रले परियोजना बैंक निर्माणमा थप सहयोग पुग्ने भन्दै उपाध्यक्ष डाक्टर रेग्मीले अब विकासको ढाँचा तयार गरेर अघि बढ्ने बताउनुभयो। कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाईले 2 दिने कार्यशाला गोष्ठीमा सडक, खानेपानी, जलविद्युत, कृषि, वन, वातावरण, पर्यटन, जडीबुटी, उद्योग, शिक्षा, स्वास्थ्य, जनसङ्ख्या, खनिज सम्पदा, सूचना प्रविधि लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित 27 कार्यपत्र प्रस्तुत भएको जानकारी दिनुभयो।
यो गोष्ठीको मकसद के हो भने विभिन्न क्षेत्रका विज्ञहरूबाट सुझाव लिने, विभिन्न प्लानहरू चाहिँ लिने, अनि त्यसपछि त्यो छलफल गर्ने, छलफल गरिसकेपछि यसको आधारमा होइन अथवा हामीहरू पनि तयारी गरेका छौँ होइन, त्यो र यो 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 सुझावहरूलाई पनि इन्क्लुड गरेर एउटा आधारपत्र तयार गर्छौँ। यो आधारपत्र तयारी गरेपछि बल्ल अब हाम्रो योजनाको आवधिक योजनाको प्रक्रिया सुरु हुन्छ। हामी यो आउँदो वर्षको पनि आवधिक के अरे आउँदो वर्षको योजना पनि हो र 5 वर्षको पनि हो र 21 वर्षको पनि। यसलाई चाहिँ एउटा कर्मवस्था तयारी गर्ने बैठकको रूपमा, कार्यशालाको रूपमा आर्थिक क्षेत्रका हुनुहुन्छ, पर्यटन क्षेत्रका होइन, सामाजिक क्षेत्रका, विभिन्न क्षेत्र भनौँ न, बस्ती विकास लगायत सबै क्षेत्रका, IT क्षेत्रका विज्ञहरू हुनुहुन्छ र करिब 27वटा प्रतिवेदन अथवा चाहिँ के अरे प्रस्तुति भयो।
आयोगका सदस्य डाक्टर रोकाएका अनुसार गोष्ठीमा आर्थिक विकास, सुशासन र समन्वय, भौतिक पूर्वाधार विकास, कृषि सहकारी र भूमि व्यवस्था, उद्योग वाणिज्य, आपूर्ति, पर्यटन, वन तथा वातावरण, सामाजिक विकास र आन्तरिक तथा सूचना संचारको समूहगत छलफलबाट आवधिक योजना आधारपत्र तयार भएको छ। यो तयारी आधारपत्रले यही माघ 14 र 15 गते सञ्चालन हुने कर्णाली प्रदेशको समन्वय परिषदको बैठकलाई सहयोग पुग्ने उहाँको भनाइ छ। उपभोक्ताले विद्युत महसुल तिर्न अटेर गरेपछि लाइन काट्न थालिएको छ। विद्युत उपयोग गरे बापत उपभोक्ताले तिर्नुपर्ने शुल्क नतिरेपछि नेपाल विद्युत प्राधिकरण सुर्खेत शाखाले लाइन काट्न थालेको हो। प्राधिकरणले गत पुस 15 गते यता महसुल नबुझाउने र बक्यौता नतिर्ने ग्राहकहरूको घरमा लाइन काट्दै आएको छ। विद्युत महसुल नतिर्ने ग्राहकहरू बढ्न थालेपछि प्राधिकरण सुर्खेत शाखाले पछिल्लो समय कडाई गरेको हो। कार्यालयका कर्मचारीहरू हरेक हप्ताको 2 दिन जिल्लाका विभिन्न स्थानहरूमा पुगेर महसुल नबुझाउने ग्राहकको विद्युत सेवा अवरुद्ध पार्दै आएका छन्। लाइन काट्नु अघि प्राधिकरणले ग्राहकहरूलाई सचेत समेत गराउने गरेको छ। विद्युत प्राधिकरण शाखा सुर्खेतका प्रमुख सुरज भण्डारीले कार्यालयबाट दिएको जानकारी अटेरी गर्ने घर तथा कार्यालयको प्राधिकरणकै कर्मचारीले लाइन काट्दै आएको जानकारी दिनुभयो।
प्रमुख भण्डारीका अनुसार 2 महिनासम्म विद्युत महसुल नबुझाउने घर तथा कार्यालयहरूको विद्युत लाइन काटिँदै आइरहेको छ।
अहिलेसम्म 9 महिना 15 गतेदेखि भने मतलब पुस 15 देखि हालसम्म आज 6 गते भयो, आजसम्म लगभग तपाईँको 113 जनाको लाइन काटिएको छ हैन। 113 जना मध्ये लगभग 60-70 जनाले लाइन जोडी पनि सकेका छन्। त्यसबाट हाम्रो बाँकी बक्यौता लगभग 17-18 60 दिनपछि जुनसुकै बेला पनि काट्न सकिन्छ। तर हाम्रो एरिया धेरै छ, हामीसँग लगभग 43,000 ग्राहक पुगिसके, त्यसमध्ये लगभग 700-800 जनाले अहिलेसम्म तिरेका छैनन् हैन, रेगुलरली तिरेका छैनन्, भनौँ तिर्दै गएका छन्, तिर्छन् बेला बेलामा, कोही कोही अब पेन्डिङ छन्। अब ती पनि हामीले जुनसुकै बेला पनि तिनीहरूको लाइन काट्न सक्छौँ हैन, जुनसुकै बेला। अब एउटै एरियामा पर्दाखेरि हामीले दिनमा काट्न सक्ने कति हो, यो हिली एरिया छ, यस्तो छ, दिनमा काट्न सक्ने 20-30 वटाको हो, 20-30 वटा 40 वटासम्म हामीले बिहानदेखि 10 बजीदेखि अथवा कहिलेकाहीँ 7 बजीदेखि हामीले काट्न सुरु गर्छौँ।
प्राधिकरणबाट लाइन काट्न थालेपछि बक्यौता रकम बुझाउन आउने ग्राहकको संख्या समेत बढेको छ। अब भने कडाइका साथ महसुल सङ्कलन गरिने प्रमुख भण्डारीले दावी गर्नुभयो। जिल्लामा 43,000 भन्दा बढी विद्युत प्रयोगकर्ताहरू रहेका छन्। प्राधिकरणले उपभोक्तालाई 3 तहमा वर्गीकरण गर्ने गरेको छ। घर, उद्योग तथा सरकारी कार्यालय 3 प्रकारका ग्राहकबाट बक्यौता रकम असुली गर्न बाँकी रहेको जनाइएको छ। प्राधिकरण सुर्खेत शाखा मातहतमा गढी, छिन्चु, जहरे, दशरथपुर र राकममा वितरण युनिटहरू राखिएको छ। बुदबुदी, दशरथपुर र राकममा सब स्टेसन राखेर विद्युत प्रसारणलाई नियमितता दिएको प्रमुख भण्डारीले बताउनुभयो। महसुल नबुझाउनेको लाइन काटिएको 6 महिनासम्म पनि व्यक्ति सम्पर्कमा नआए कालो सूचीमा नाम राखिने प्राधिकरणले बताएको छ। कालो सूचीमा नाम प्रकाशन गरेपछि एउटै व्यक्तिको नाममा सुर्खेत लगायत अन्य जिल्लामा जडान गरिएको विद्युत समेत काटिनेछ। सुर्खेतका स्थानीय तहहरू यति बेला आआफ्ना पालिकामा नयाँ सडकहरू बनाउन अग्रसर देखिएका छन्। स्थानीय तहको निर्वाचन भएको 1.5 वर्षको अवधिमा जिल्लाका 9वटै स्थानीय तहहरूले झन्डै 500 किलोमिटर नयाँ सडक निर्माण गरेको जनाएका छन्। कतिपय स्थानीय तहले पहिले नै खनिसकेका सडकमा ग्राभेल गरेका छन्। नगरपालिका भन्दा गाउँपालिकाले नयाँ सडक खन्ने कामलाई प्राथमिकता दिएका छन्। पश्चिम सुर्खेतको चौकुने गाउँपालिकाले करिब 200 किलोमिटर नयाँ सडक खनेको छ। पुरानो भन्दा नयाँ सडक खन्ने कामलाई प्राथमिकता दिएको गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले बताउनुभयो। उहाँले चालु आर्थिक वर्ष र आगामी वर्षलाई सडक वर्षको रूपमा मनाउने निर्णय भएकाले अहिले धमाधम नयाँ सडकहरू खनेर गाउँ गाउँमा सडक पुर्याउने काम गरिरहेको उल्लेख गर्नुभयो। यस्तै लेकबेसी नगरपालिकाले पनि 216 किलोमिटर सडक खनेको छ। यसमा धेरैजसो नयाँ सडक खनिएको छ भने केही मात्रामा ग्राभेल गरिएको भन्दै नगर प्रमुख गगनसिंह सुनारले नगरपालिकाले सडकलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले नयाँ र पुराना गरी 216 किलोमिटर सडक खनिएको जानकारी समेत दिनुभयो। पञ्चपुरी नगरपालिकाले 85 किलोमिटर नयाँ सडक र 9 किलोमिटर ग्राभेल सडक निर्माण गरेको छ। नगर प्रमुख उपेन्द्र बहादुर थापाले कुल बजेटको 45% सडकमै खर्च गरिएको जानकारी दिनुभयो। प्रदेशकै सबैभन्दा ठुलो वीरेन्द्रनगर नगरले 11 किलोमिटर मात्रै सडक बनाएको छ। नयाँ र ग्राभेल गरी 7 किलोमिटर र कालेपत्रे 4 किलोमिटर सडक निर्माण गरेको नगर प्रमुख देवकुमार सुवेदीले जानकारी दिनुभयो। नगरपालिकाले प्रत्येक वडाहरूमा कम्तीमा 60 लाख सडकका योजनाहरूमा विनियोजन गरिएको जानकारी दिँदै सडकको कामलाई नै प्राथमिकता दिएको दावी गर्नुभयो। उता दैलेख जिल्लामा पनि पुराना भन्दा नयाँ सडक निर्माणको कामलाई प्राथमिकता दिएको बताइएको छ। नेपाली जनताले विगत जनयुद्ध र आन्दोलन भोगेको भए तापनि क्रान्ति नभोगेको नेपाल कम्युनिस्ट पार्टीका नेता नरबहादुर कार्कीले बताउनु भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट युवा संगठन नेपाल जाजरकोटको तेस्रो जिल्ला सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता कार्कीले यस्तो बताउनु भएको हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अब गर्ने एकीकृत जनक्रान्तिको मोडेल विगतको जनयुद्ध र जनआन्दोलन जस्तो नहुने बताउँदै नेता कार्कीले एकीकृत जनक्रान्तिको मोडेललाई आफूहरूले गाउँ, सहर, हिमाल, पहाड, तराई, पूर्वदेखि पश्चिमसम्म एकसाथ गरिने विद्रोहका रूपमा उठाउन खोजिरहेको दावी गर्नुभयो। 2/3 बहुमतको केपी ओली नेतृत्वको सरकार कम्युनिस्ट सरकार नभई नेपाली काङ्ग्रेसको भाग दुई भएको नेता कार्कीको दावी छ। ओली सरकारकै पालामा बाइटवाडी काण्ड, 33 किलो सुन काण्ड, निर्मला पन्तको हत्याकाण्ड जस्ता काण्डै काण्ड भएको बताउनुभयो। यही शासन व्यवस्थाबाट जनताको मुक्ति र देशको परिवर्तन नहुने बताउँदै नेता कार्कीले एकीकृत जनक्रान्तिले कोही पनि राजनैतिक पार्टी, स्थानीय तहका जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, नेपाल प्रहरी र नेपाली सेनासँग लडाईँ लडेर जनतालाई आफ्नो बनाउने नभई विचारबाटै जनतालाई उठाउन खोजिरहेको दावी गर्नुभयो। युवा संगठन नेपालको मुख्य भूमिका भनेको गाउँ गाउँमा भइरहेको अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्नु रहेको बताउँदै युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष पाटनले अहिलेको शासन व्यवस्थाबाट जनताले मुक्ति नपाएको उल्लेख गर्नुभयो।
आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाटै श्रम स्वीकृति सेवा शुरू। सेवा शुरू भएसँगै पुनः श्रम स्वीकृति लिन काठमाडौं जानुपर्ने बाध्यताको अन्त्य। कर्णाली प्रदेश योजना आयोग प्रथम आवधिक योजना निर्माणमा जुट्दै कर्णाली निर्माणको फरक डिजाइन दिन विज्ञहरूलाई मुख्यमन्त्री शाहीको आग्रह। विद्युत महसुल तिर्न अटेर गरेपछि विद्युत प्राधिकरण सुर्खेतद्वारा लाइन काटिँदै। लाइन काटिएको 6 महिनासम्म सम्पर्कमा नआए नाम कालो सूचीमा राखिने प्रमुख भण्डारीको भनाई। सुर्खेतका स्थानीय तहहरूले नयाँ सडक निर्माणलाई प्राथमिकता दिँदै जिल्लाका 9 स्थानीय तहहरूले झन्डै 500 किलोमिटर नयाँ सडक निर्माण गरेको दावी। विप्लव नेतृत्वको नेकपा निकट युवा संगठनको तेस्रो जिल्ला सम्मेलन सुरु। एकीकृत जनक्रान्तिको मोडेल विगतको जनयुद्ध र जनआन्दोलन जस्तो नभएको नेता कार्कीको भनाई। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।